नमस्कार। अस्ति मैले एउटा भिडियो पोस्ट गरेको थिएँ, मेरो छोरो किन फेल भयो भन्ने कमेन्टमा। यो कमेन्टमा लक्ष्मी गुरुङजीले मलाई कमेन्ट गर्नुभएको छ, यो सबै भनाइमा कलेज सरहरूको पनि उत्तिकै जिम्मेवारी हुनुपर्ने होइन र हामीले हजुरहरूलाई आधा जिम्मेवारी सुम्पेका हुन्छौँ भन्नुभएको छ। यो ठिक हो। अस्तिको भिडियोमा 10%ले अलिक नराम्रो कमेन्ट गर्नुभएको थियो, अलिकति नमिठो लाग्यो र 90%ले राम्रो भन्नुभएको थियो र यसमा म खुसी पनि छु। सबै अभिभावकहरूलाई मैले यस्तो भन्न खोजेको होइन, धेरै अभिभावकहरू सचेत हुनुहुन्छ र केही अभिभावकहरूले चाहिँ आफ्नो बच्चाहरूलाई केयर नगरेर मैले चाहिँ यो भिडियो बनाएको हुँ। यसको लागि क्षमा प्रार्थी छु। म के भन्न चाहन्छु भने कलेजको पनि विभिन्न दोषहरू, विभिन्न गल्तीहरू हुन सक्छन्। म आज यो भिडियो मार्फत जानकारी दिन्छु। म एउटा सन्देश के दिन चाहन्छु भने एउटा डाक्टरले उपचार गर्न जाँदाखेरि प्राय बिरामीहरूलाई चिल्लो र तपाईँको चिनी नखानु भन्छ। के डाक्टर चिनीको र तेल कम्पनीको साउको विरोधी हो? होइन। उसले हाम्रो स्वास्थ्यको लागि चिनी र चिल्लो कम खानु भनेको हो। यो तेल कम्पनीको साउ र चिनी कम्पनीको साउको दुश्मनी डाक्टर होइन, किनकि हाम्रो स्वास्थ्यको लागि ख्याल गर्नुभएको हो। त्यसैले मैले पनि बालबच्चाहरूको एउटा पढाइमा उत्सुकता जागोस् र प्यारेन्ट्सहरूले आफ्नो बालबच्चालाई केयर गरून् भन्नको लागि मैले यो भिडियो पोस्ट गरेको थिएँ। त्यसैले गर्दा म आजको भिडियोमा पनि स्कुलको के के गल्ती हुन सक्छन् र स्कुललाई हामीले कसरी, अभिभावकहरूले कसरी सच्याउनुपर्छ अथवा कसरी चाहिँ उनीहरूलाई अगाडि बढाउन उत्प्रेरित अथवा प्रेरणा दिनुपर्छ भन्ने कुरा आजको यो भिडियोमा प्रस्तुत गर्दछु। म पहिलो कुरा के भन्न चाहन्छु भने केही विद्यालयहरूले धेरै गल्ती गरेका हुन्छन्, ती गल्तीहरू धेरै नै हुन्छन् र त्यसलाई सुधार्नको लागि हाम्रो पनि जिम्मेवारी हुन्छ र अभिभावकले पनि ती स्कुलहरूलाई सचेत गराउनको लागि बेला बेलामा गएर घचघच्याउनु पर्ने हुन्छ। र स्कुलले गर्ने गल्तीहरू के के रहेका छन् त भन्दा एक नम्बरमा अभिभावकलाई विद्यार्थीको प्रगति र समस्याको बारेमा समयमै जानकारी नदिने, बिग्रिएपछि मात्रै जानकारी दिने। दोस्रो नम्बरमा अभिभावकका सुझाव वा चिन्तालाई गम्भीरतापूर्वक नलिने। तेस्रो नम्बरमा विद्यालयका नीति र कार्यक्रम र परिवर्तनहरूलाई स्पष्ट रूपमा प्यारेन्ट्सलाई जानकारी नदिने। अर्को 4 नम्बर छ विद्यार्थी कलेज आए नआएको जानकारी नगराउने। 5 नम्बरमा विद्यार्थीहरूलाई अनावश्यक रूपमा गृह कार्यको भार मात्र थप्ने। 6 नम्बरमा छ सबै विद्यार्थीहरूलाई एउटै तरिकाले पढाउने प्रयास गर्ने। 7 नम्बरमा निष्पक्ष नहुने र भेदभावपूर्ण व्यवहार गर्ने। 8 नम्बरमा डर र धम्कीमा आधारित कठोर अनुशासनको प्रयोग गर्ने। 9 नम्बर सरसफाइमा ध्यान नदिने र पुरानो र अपर्याप्त कक्षाकोठा वा शौचालयको प्रयोग गराउने। र 10 नम्बरमा छ।